मरिन्छ कि बाँचिन्छ कि होइन, त्यसमा थिएँ म चाहिँ एक महिनाको छुट्टी लिएर आएको थिएँ होइन। वैशाखको 9 मा मेरो बिहा भएको भने वैशाखको 12 गते, वैशाखको 12 गते 2072 सालमा चाहिँ ठुलो महाभूकम्प गएको टाइम। त्यो फियर चाहिँ अझै पनि होइन, स्टिल सम्झ्यो भने सिरिङ्ग हुन्छ क्या। भूकम्प हो भने त धेरै मान्छेले ज्यान पनि गुमाउनु भयो है। काठमाडौँ पनि जानुपर्ने थियो कि होइन, त्यो बेला काठमाडौँ पनि गएँ क्या म। त्यो काठमाडौँ छिर्दाखेरि त त्यो के त्यो मुभी हेरे जस्तो लाग्थ्यो क्या मलाई चाहिँ, घरहरू सब भत्केको तहस नहस है। अब मान्छेले ए काठमाडौँ त नजा यस्तो यस्तो होइन, तर मेरो कामै थियो क्या। हेलो नमस्ते, welcome to the LG family vlog. तिम्रो माया बिना चाहिँ मेरो यो जिन्दगी अधुरो छ क्या एकदम है। ए हो कि क्या है, जस है गाइस, अब हामी चाहिँ के साह्रो हो ल, अबि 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 ल हस्, thank you, thank you brother. ए अँ ल ल ल है, ल चियर्स। ल फुड त एकछिनमै आयो त है, कति छिटो है। छ विदेशमा हुर्किएको बच्चाहरू मैले कति देखेको छु कि होइन, अब बिस्तारै अब यतै जन्मी यतै हुर्किएपछि चाहिँ अनि इङ्ग्लिस बोल्ने होइन, नेपाली पनि नबोल्ने होइन, अब कल्चर सल्चर थाहा नहुने, अब यसो ठुलो बडाहरू आयो भने पनि अब रिस्पेक्ट सिस्पेक्ट छैन होइन। हेलो गाइज, ल आज चाहिँ अहिले कति बज्यो भन्दाखेरि चाहिँ टाइम 12:30 भएको छ है रातिको। सो आज चाहिँ हाम्रो चाहिँ 10th anniversary हो होइन। सो अहिले चाहिँ बुढीले यहाँ पुरै घर आएको त पुरा स्पेसल स्पेसल आइटम बनाएको रहेछ है। सो फर्स्ट अफ अल होइन, अब बुढी त हेर त ल, Happy 10th anniversary है, ल happy 10th Anniversary है।
Chad. Yeah, thank you, same to you.
सधैँभरि तिम्रो माया पाइरहँ होइन, यही नै मेरो छ है इच्छा है।
Oh my God.
है सधैँ हाँसी खुसी है, सधैँ तिम्रो माया चाहिँ होइन, तिम्रो माया बिना चाहिँ मेरो यो जिन्दगी अधुरो छ क्या एकदम है। ए हो कि क्या है, जस होइन। यति भन्दै म चाहिँ खानाको आइटम देखाउँछु है। यो चाहिँ हामी अहिले राति हो, भोलिको दिन त छँदैछ। सो आज चाहिँ अहिले बुढीले के के आइटम बनाएको छ होइन, एकदम जाँगर बनाएर बनाएको छ होइन, खानै पर्छ यो त है। ल है त, ल ल यहाँ रहेको छ यो चाहिँ चटपट है। चटपट त मेरो एकदम फेभरेट हो है, हुन त सबैको फेभरेटै हुन्छ के अरे है। चटपट यहाँ चटपट छ होइन। अनि चाहिँ के रे यसलाई यो चाट होइन, हेर्न चाट, ठ्याक्क वर्डै नआइरहेको रहेछ क्या, यो चाहिँ चाट भयो होइन। अनि यहाँ रहेको छ यो चाहिँ यो ससेस चिल्ली होइन, यसलाई ससेस चिल्ली, कस्तो वर्डै नआएको क्या। यो चाहिँ अब मोमो साँधेको होइन त, मोमो साँधेको होइन, ससेस चिल्ली, अनि चाट, अनि रक्सी, अनि चाहिँ चटपट। हे भगवान् है, यतिखेर 12:30 बजेको टाइममा है अब यस्तो सबै खाएर चाहिँ पेट चाहिँ के हुने होला होइन, तर I don't care है। आज चाहिँ 10th year anniversary हो। सो म चाहिँ यो सब मजाले हानिदिन्छु है। अब हामी भनौँ न, म मात्रै होइन, फेरि बुढीले नै हान्छ होइन। यहाँ चाहिँ दिपन पनि छ है। ल अब हामी तिनजना मात्रै छ होइन, बच्चाहरू सुतिसकेको छ है। अब के गर्ने, बिजी भयो, केक सेक केही पनि छैन, तर ठिकै छ, भोलिको दिन छँदैछ होइन। ल है गाइस, अब हामी चाहिँ सुरु गऱ्यौँ है त। ए यहाँ चाहिँ यो मेरो रहेको छ, ए बुढीको छ होइन, ऊ दिपनको छ। ल गाइस है, happy 10th anniversary to us होइन।
ल ह्याप्पी एनिभर्सरी दिदी भेना।
कस्तो
ल
मुखै लडबडायो क्या, अलिकति खाइदिएको प्याक होइन, सो मुख लडबडायो। एनिवेज होइन, ह्याप्पी एनिभर्सरी टु अस होइन बुढी। यति भन्दै अब हामी खाना सुरु गर्छौँ है। ल भोलि भेटौँला त्यसो भए ब्लगमा है। ल टेक केयर, गुड नाइट है सबैजना। हेलो एन्ड नमस्ते, welcome to the LG family vlog. मेरो नाम चाहिँ ज्ञानेन्द्र गुरुङ हो। आशा छ तपाईँहरू सबैजना कता जता भए पनि सबैजना सन्चै हुनुहुन्छ होला है। हामी पनि सबैजना सन्चै छौँ है। अनि चाहिँ आज चाहिँ भेरी स्पेसल डे हो हाम्रो लागि चाहिँ। अब भिडियोको टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला है। अब आज चाहिँ हाम्रो 10th year anniversary हो। सो एकदम आजको दिन चाहिँ एकदम हाम्रो लागि एकदम स्पेसल छ होइन। सो अब बच्चाहरूको पनि छुट्टी नै छ अभियसली है। अब सो हामी चाहिँ अब एकदम अब आज चाहिँ अब अहिले 12 बज्यो क्या, अब अघि नैबाट यताउता होइन, अब छिटो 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 गर्दा अब बच्चाहरूसँग हिँड्दाखेरि त्यस्तै हो है। सो आजको प्लान चाहिँ हाम्रो बेसिकली प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ मन्दिर चाहिँ जाने प्लान छ। वाटफोर्डमा छ त्यो मन्दिर, के अरे मन्दिरको नाम हरे हरे कृष्ण होइन, हरे राम हरे कृष्ण हो कि समथिङ छ है, मैले नि अलि झ्याप्पै बिर्सिहालेँ। सो हामी त्यो मन्दिरमा जानेछौँ होइन। त्योभन्दा अगाडि हामीले चाहिँ हाम्रो राम दाई र कास्बी छोरी चाहिँ लाई पिकअप गर्नु छ होइन। सो हामी चाहिँ आज होल फ्यामिली है, अब दाईलाई पिकअप गरेर हाम्रो अब त्यहाँ लिन जाने हो। त्यसपछि चाहिँ हामी मन्दिर जानेछौँ। अनि त्यसपछि हाम्रो प्लान चाहिँ वाटफोर्डको सपिङ सेन्टरमा गएर अब अलिअलि सपिङ है। हाम्रो त्यस्तो सरप्राइज यताउता त भएन, तैपनि अब हाम्रो अब के हुन्छ, यसले मलाई के किनिदिन्छ होइन, मैले पनि समथिङ केही किन्छु होइन, उसको लागि अब त्यो हुनेछ। बच्चाहरू अब त्यहाँ खेल्ने ठाउँ पनि छ होइन। सो अब त्यता यताउता हुन्छ, अब अरू त के के हुन्छ, अब खासै एकदम रसमा भएको भएर अहिलेसम्मलाई प्लान त्यति नै छ के अरे होइन। सो अब बाँकी के के हुन्छ, दिदीको घर पनि छिर्छु होला होइन, अब यदि टाइम भयो भने चाहिँ दिदीले नि भन्नुभएको थियो। सो अब के हुन्छ, अब 12 बजिसक्यो, अब we need to go out है। ल अब अहिले एकछिनमा भेटौँला है त, के के हुन्छ will show you everything है त। ल thank you, see you later. Hello, ल भर्खरै हामी चाहिँ हाम्रो राम दाईलाई यसो पिकअप गऱ्यो होइन, राम दाई र हाम्रो कास्बी छोरीलाई। ल दाई हेलो। ल अब हामी चाहिँ है क्विकली अब हामी चाहिँ अब हरे कृष्ण टेम्पलतिर जाँदैछौँ है त। ल सी you soon, ल बाई। ल गाइज, ल भर्खरै हामी चाहिँ भर्खरै यहाँ हरे कृष्ण टेम्पल आइसकेको छौँ है। यो रहेको छ वाटफोर्डमा है यो चाहिँ टेम्पल। म यो चाहिँ मेरो चाहिँ यो सेकेन्ड टाइम हो, अस्ति नै आइसकेको थिएँ तर त्यति साह्रो याद चाहिँ थिएन। एरिया चाहिँ यस्तो ठुलो रहेछ है, बिग एकदमै ठुलो छ होइन। त्यो यो फर्स्ट स्टेप यही भयो। हामी अब भर्खरै आएको छ, सो एकछिनमा हामी भित्र जान्छौँ है। अहिले लियान फेरि यहाँ खेल्ने ठाउँ छ क्या, त्यहाँ खेल्ने ठाउँ छ। सो ऊ चाहिँ खेल्ने भनेर त्यहाँ गरेको छ। सो अब एकछिनमा हामी भित्र जान्छौँ। भित्र अब खिच्न मिल्छ कि मिल्दैन, मिल्दैन जस्तो लाग्छ है भित्र चाहिँ। के हुन्छ, मिल्छ भने अलिअलि देखाउँछु के अरे है बेसिकली। ल त्यही हो त है, अहिले एकछिनमा भेटौँला। ल एकदम ठाउँ चाहिँ एकदम पिसफुल ठाउँ छ है, एकदम वेदर पनि एकदम राम्रो भइरहेछ है। एरिया चाहिँ एकदम ठुलो छ, बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ यहाँ है। उहाँ हुनुहुन्छ हाम्रो राम दाई, छोरी हो त दुइटै छोरी सुतिरहेछ है। अब ठ्याक गाडीमा आउँदा आउँदा सुतिगयो। सो यता कास्बी यता लियाना सुतिरहेछ। त्यो कार पार्क भयो, टेम्पल चाहिँ यही हो। हामी अब भित्र जान बाँकी छ है। यस्तो आनन्द पिसफुल क्या, मान्छे पनि धेरै हुँदैन है, यस्तै छ। म्यान 10 years, 10 years भनेको धेरै लामो समय हो है। बिहा भएको पनि 10 वर्ष भयो है। अब यो कुरामा एउटा सानो, एउटा मेरो एनिभर्सरीको कुरामा एउटा सानो इन्सिडेन्ट जोड्नु मन लाग्यो मलाई है। मेरो बिहा चाहिँ भएको चाहिँ 2072 नेपाली वर्ष है, 72 वैशाखको 9मा हो। सो वैशाखको 9मा मेरो बिहा भएको भनेपछि वैशाखको 12 गते 2072 सालमा चाहिँ ठुलो महाभूकम्प गएको टाइम हो। त्यतिखेर चाहिँ ठ्याक्क मेरो बिहा 9मा भयो, 11मा चाहिँ पार्टी भएको थियो। ठ्याक्क पार्टी 11मा भएको थियो, 12मा चाहिँ महाभूकम्प गएको थियो है। ठ्याक्क मैले बिहा गर्नु ठ्याक्क भूकम्प ठुलो होइन, मैले चाहिँ त्यो विटनेस गरेँ है। म चाहिँ एकदम त्यो चाहिँ अब कस्तो भन्ने है, त्यो त त्यो फियर चाहिँ अझै पनि होइन स्टिल सम्झ्यो भने सिरिङ्ग हुन्छ क्या त्यो, किनभने त्यो टाइम चाहिँ एकदमै ठुलो भूकम्प हो नि त, धेरै मान्छेले ज्यान पनि गुमाउनु भयो है। त्यही त नि, अब त्यो दिन मात्र होइन कि त्यसपछि हरेक दिन शान्तिनो त एभ्री डे नै आएको आइ हुन्थ्यो नि त है। म चाहिँ फेरि बिहा गर्ने भनेर म चाहिँ बाहिर विदेशमा थिएँ, म चाहिँ 1 महिनाको छुट्टी लिएर आएको थिएँ होइन।
सो मैले बिहा गरेँ, बिहा हुने बित्तिकै त्यो अब भूकम्प, ठुलो भूकम्प आयो होइन। अब कति अब तहस नहस भयो नि त होइन। अनि बट त्यो बेला अब मैले अहिले सोच्दाखेरि चाहिँ कस्तो अब औडा लाग्छ क्या है। अब भर्खरै बिहा त मेरो छुट्टी कम थियो नि त, एक महिना छुट्टी, अब यसो बुढीसँग टाइम स्पेन्ड है। सो म चाहिँ पुरा ट्राभल गरिरहेको थिएँ कि, I was travelling होइन। म चाहिँ पुरै बन्दीपुर होइन, अनि चाहिँ कता अप्पर मुस्ताङ पनि पुगेँ म होइन। तर यी ठाउँमा जहाँ गए पनि त्यो झट्का चाहिँ आइरहेको थियो क्या होइन। त अहिले यसो सोच्दाखेरि चाहिँ है, अब त्यो बेला चाहिँ अब त्यो बेलाको अब सोच अर्कै थियो, अहिले सोच्दाखेरि चाहिँ अब हुन्छ नि, अब घरमा फ्यामिली छोडेर अब भनौँ न त्यस्तो टाइममा अब त्यस्तो आएको बेलामा है, अब है ट्राभल गरिरहेको थिएँ होइन। तर एनिवेज होइन, जे होस् भगवान्को कृपाले अब त्यस्तो केही भएन। तर हाम्रो देशमा चाहिँ त्यो टाइममा चाहिँ it was a very big होइन, त्यो चाहिँ एकदमै ठुलो घटना हो। त्यही भएर चाहिँ अब ठ्याक्क मेरो बिहाको ताका भएको हुनाले अब यो उस चाहिँ मैले भन्नाले ठुलो भूकम्पको त्यो दिन गते होइन, अब सबै मलाई जहिले पनि याद हुन्छ क्या। त्यो हुन्छ नि एभ्री टाइम मेरो अब एनिभर्सरी आउँछ होइन, अब त्यो मोमेन्टहरू नि याद हुन्छ क्या मलाई चाहिँ। सो अब यदि यो भन्दै गर्दा चाहिँ होइन, म चाहिँ रेस्ट इन पिस होइन सबै सोल्सहरूलाई, अब त्यतिखेर जो कोहीले आफ्नो ज्यान गुमाउनु भयो होइन। अब मैले चाहिँ त्यो टाइममा त अझै म के भन्छ अरे, मेरो पासपोर्ट सायद रिन्यू के के थियो हो। सो I was म चाहिँ काठमाडौँ पनि जानुपर्ने थियो कि होइन, त्यो बेला काठमाडौँ पनि गएँ क्या म त्यो टाइममा क्या, एकदम भूकम्प आएको बेला। सो काठमाडौँ छिर्दाखेरि त त्यो के त्यो मुभी हेरे जस्तो लागेको थियो क्या मलाई चाहिँ, के हुन्छ नि एकदम के घरहरू सब भत्केको तहस नहस है। अब म काठमाडौँ जानुभन्दा अगाडि नै भन्थ्यो क्या मान्छेले, ए काठमाडौँ त नजा यस्तो यस्तो होइन। अब तर मेरो कामै थियो क्या, अब हुन्छ नि समथिङ पासपोर्टको के गर्नु थियो होइन मेरो चाहिँ। सो काठमाडौँ जाँदा पनि it was एकदम टेरिबल क्या, अब हुन्छ नि अब घरहरू सब भत्केछ है। अब के भन्ने है, अब त्यो वर्ड्स नै आएन क्या। अब म चाहिँ एक महिनाको लागि थिएँ होइन, तर इच डे वाज एकदम क्या अब मरिन्छ कि बाँचिन्छ कि होइन, त्यस्तो थियो नि त त्यो टाइममा क्या। अब तपाईँहरू अब को कोले रिलेट गर्नुहुन्छ, प्रायः त अब नेपाल बस्ने मान्छेहरूलाई त सबैलाई थाहा छ होइन, त विदेश बस्ने मान्छेहरूलाई चाहिँ थाहा हुँदैन नि त, ए भूकम्प गयो यस्तो उस्तो भन्ने हुन्छ नि त। सो अब त्यो टाइम चाहिँ अब हाम्रो पार भएर होइन, अब सम्झिँदा त उस हुन्छ नि त, ठ्याक्क मैले बिहान टाइममा हो क्या त्यो चाहिँ। सो अहिले चाहिँ अब एक्ज्याक्टली होइन ठ्याक्क आज 10 वर्ष पुरा भयो होइन। अब भगवान्को कृपाले सबै कुरा राम्रो भइरहेछ है, राम्रो पनि होस् है। अब पोजिटिभ सोच्छु होइन जिन्दगीमा, अब राम्रै हुन्छ होला, राम्रो गरेपछि राम्रै हुन्छ सबैको है। अब धेरै गफ दिए जस्तो नि हुन्छ होला है। अब मलाई चाहिँ यो कुरा खास अलि ठ्याक्क सोच आएर भनेको है, खासै केही बनावटी त्यस्तोहरू केही पनि होइन, मनबाट अब ठ्याक्क यो उस कुरा आउँदाखेरि चाहिँ भनौँ न त यो भन्ने मनमा लाएर चाहिँ यो मैले भनेको हो है। अरू त केही छैन। अब आज चाहिँ एकदम रस दिन्छ है। अब राति पनि ढिलो सुत्यो नि त, राति बुढीले पुरै आइटम आइटम बनाएर आएर है, अब बनाएपछि खानै पऱ्यो है, खाएँ। अब राति ढिलो सुत्यो, अब बिहान अब यसो यताउता जाने भन्छु, अब फेरि त्यही त हो नि, फेरि बिहान फेरि टाइममा उठ्न पनि सकिँदैन, अनि प्लस अब बच्चाहरूलाई फेरि रेडी गर होइन, अब त्योहरू गर्दा गर्दा अब त्यसै पनि ढिलो हुने क्या। अब हामी चाहिँ अब मन्दिर आएछ, अब मन्दिरबाट चाहिँ ल ल जाम जाम मन्दिरमा अब छिरेर चाहिँ अब मन्दिरमा दर्शन गरेर केही पनि खाएको छैन होइन। अहिले कति बज्यो, 1 बज्यो, पेट खाली छ। अब चाहिँ मन्दिर गएर दर्शन सर्शन गरेर हामी चाहिँ लाग्नेछौँ सपिङ सेन्टरमा। सपिङ सेन्टरमा चाहिँ लियानको लागि त्यहाँ खेल्ने ठाउँ पनि छ, सो उसलाई पनि एकछिन इन्जोय गराएर हामी चाहिँ केही खान्छौँ होला होइन, त्यसपछि सपिङ पनि हुन्छ है त। ल त्यति नै हो, धेरै बोले जस्तो पनि लाग्यो। ल हामी जहिले घुम्न जाँदा नि वेदर चाहिँ एकदम फाइन पर्फेक्ट भएको छ है। सो भगवान्को कृपाले सबै कुरा राम्रै भइरहेछ। आजको दिन एकदमै के के हुन्छ अब सबै कुरा देखाउँदै जान्छु नि म है। ल सी you later. Mahadev हो दाइ,
महादेव हो, जाम जाम कि विष्णु हो?
कृष्णै होला नि,
कृष्ण रहेछ, कृष्ण। जाम जाम हेर्न के पहिला माथि जाम
ल ल त्यहाँ एकछिनमा जानेछ है, हामी चाहिँ भर्खरै छिरेको। हजुर गर्मी भयो तिमीलाई? कस्तो राम्रो के है, के गर्ने विदेशमा यस्तै छ राम्रो है। अब हाम्रो नेपालमा कहिले हुने हो यस्तो यार। आमामामा। हो दाइ, राम दाइ, विदेशमा त जे पनि राम्रो है। अब कस्तो मिलाएर होइन चट्ट होइन कति राम्रो छ है।
जे पनि राम्रो हेर्नु न, अब हामी पनि त्यस्तो
नेपालमा चाहिँ अलि
फेवातालको बिचमा यस्तो हुने भए क्या दामी हुन्छ।
फेवाताल पनि पहिला कस्तो राम्रो थियो क्या होइन। अब अहिले त के के हो के के हो, अब सबै मैलो है, मैलो दैलो नेपालमा है। के गर्ने, आफ्नो देशको माया त लाग्छ नि, अब के गर्ने। होइन होइन त्यो भन्न खोजेको होइन कि पहिला
पहिला ल्याउ थिएन, अहिले ल्याउ थिएन।
त्यही त नेपालमा गयो कि है मैलो धैलो धेरै हुने है। फेरि त्यो भन्दैमा फेरि अब नराम्रो भन्नु खोजेको होइन, जे हो त्यही हो नि त है। अब यहाँ सबै कुरा है कस्तो अब सफा होइन, धुलो मैलो केही हुन्न नि त। त्यो आफ्नो देशको माया त छँदैछ नि, देशको माया छ, देश जान मन लाग्छ होइन, के गर्ने बाध्यता छ।
यो लेकमा यस्तै खालको हुन्छ, बास्ना भुस्सा आउने कि।
हजुर कति राम्रो रहेछ त यार। पहिला त म
तिमी जा
यसलाई त्यो चाहिँ के कृष्णै हो र?
त्यसमै हो नि, चक्र लिएर बसेको
ए अँ वा वा।
तिम्रो सबै जाउँ, तिमी जाऊ पहिला।
सो यहाँबाट चाहिँ छिर्ने हो। यिनीहरूलाई चाहिँ के गर्नु त, यिनीहरू सुतिरहेछ।
म बस्छु, तिमीहरू लग्छ।
भनेपछि दाइ पुरै उस हो बडीगार्ड।
बडीघाट
औ हाम्रो कास्बी चाहिँ डह्रो सुतेछ कास्बी चाहिँ। हाम्रो लियानो चाहिँ उतापट्टि छ है।
यता फर्काउ, धुवाले नाकहरू जाने।
दिदी बहिनी पुरै सुतेछ मस्त।
घाम आउँछ क्या आँखामै।
हेलो बुढी, के भन्नु छ तिमीलाई? म मात्रै कति बोल्ने त नि, पत्र पत्र गरेर यार।
चटर चटर
चतर चतर भनेर भन्नु नमिल्ने है। ल ल ल, अब हामी चाहिँ भित्र जान्छु ल। छिटो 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 छिटो। भिडियो खिच्न मिल्दो रहेछ है, थाहै भएन, लेट भयो भने। ब्लेसिङ्स हामीले लिइसक्यो है। त्यस के हो त्यो प्रसाद हो? सो भित्र चाहिँ यसरी हो। हामी चाहिँ भजन रहेछ होइन, ठ्याक्क भ्यायो हामी, ठ्याक्क आयो क्या। त्यहाँदेखि भित्र चाहिँ यस्तो रहेछ है, ढिट्टो मान्छे रहेछ यार। म त सुन्नु छक्क परेर आएँ। जय श्री कृष्ण। ल अब भित्र पनि छ होला होइन यहाँ। सो त्यहाँ एकजना ब्रदर हुनुहुन्थ्यो होइन, पुरै इङ्ग्लिसमा दिइरहेको थियो भरे म त नेपाली पो रहेछ क्या।
टिका लाउ
टिका लाउने अरे
अनि खाऊ।
भयो। मिठो रहेछ।
So they're expecting soon. So please bless them. What is your name? Rian.
हाम्रो ब्रदर चाहिँ यहीँ उस गर्नुहुँदो रहेछ है। हाम्रो ब्रदरको नाम के, हजुरको नाम के पर्यो?
ठिक छ रियन। मेरो नाम गोविन्द दास, म यहाँ मन्दिरमै बस्छु, म पुजारी हो।
गोविन्द दास। हजुर हजुर,
आज 10 वर्ष 10 सक्सेसफुल इयर्सको लागि हामीले स्पेसल ब्लेसिङ्स गर्दैछौँ हजुरहरूको लागि।
10 वर्ष। हजुर
किन भन्दा घरमा भगवद् गीता हुनुभन्दा ठुलो ब्लेसिङ्सहरू किन हुँदैन।
हजुर
भगवद् गीता र भगवान्मा धेरै केही फरक छैन होइन। भगवान्को किताब, भगवान्को प्रसाद सबै एउटै नै हो। भगवान्को नाम, त्यही भएर जति सक्यो घरमा भगवान्को नाम लिनुपर्छ।
हजुर।
जस्तो राम, कृष्ण, बुद्ध, कल्की, नारायण, हरि, यो भगवान्को नामहरू जति लियो त्यति भगवान्सँग नजिक हुन्छ हामीहरू। अनि भगवद् गीतामा भगवान्ले भन्नुभएको छ कि कसरी हामी प्रगति गर्न सक्छौँ त होइन, भगवान्बाट कसरी जान सक्छौँ त।
त्यो सबै कुरा यसमा लेखेको छ, लाइफ म्यानुअल जस्तो क्या यो। अनि यदि यसलाई दिनमा अलिकति एउटा प्याराग्राफ मात्रै पढ्यो भने पनि रिफ्लेक्सन हुन्छ क्या आफ्नो जीवनमा, यो चाहिँ मैले के गरिरहेको छु अनि मैले के गर्नुपर्ने हो भन्ने चिज, म को हुँ अनि म कहाँबाट आएको हो, सबै कुरा यसमा छ, पढ्यो भने थाहा हुन्छ है।
ल हस्, thank you, thank you brother.
Thank you very much. पैसा दिनु पर्दैन, जे दिनु मन लाग्छ डोनेसन बाहिर रिसेप्सनमा दिँदा हुन्छ।
हस्, thank you brother, thank you.
आउँछु त है।
खै देखाउँदा एकचोटि।
यो प्रसाद
सो यो चाहिँ खै पख न एकछिन। फेरि यो चाहिँ प्रसाद हो है, यो प्रसाद हामीलाई चाहिँ उता लग्नु भनेर दिएको छ है। यो चाहिँ सबै यहाँ आएकोलाई चाहिँ हामीले चाहिँ उता लानु लाग्छ है। अब के गर्ने, लानु पऱ्यो है, सबै खानु पर्ने। पुरै भात दाल तरकारी सब रहेछ यार। हामीले चाहिँ भर्खरै त्यो खानेकुरा चाहिँ त्यो हल रहेछ कि, फुड हल, त्यो सेवा हल रहेछ, त्यहाँ चाहिँ राखेर आएको छौँ होइन। त्यहाँ चाहिँ पुरै मान्छेहरू आएको जति भिजिटर्सहरू छ सबलाई खानाको व्यवस्था रहेछ क्या। आइटम त टन्नै रहेछ है। सो हाम्रो चाहिँ अब लन्च चाहिँ यहीँ होला जस्तो छ होइन। अब हामी त्यहाँ गएर फुड म देखाउँछु होइन के के हुन्छ। सो आज त खानेकुरा चाहिँ यतै खाइन्छ, अहिले पछिको चाहिँ हेरौँला है त। ल गाइस, ल हेर्नु है सबै यो भिजिटर्सहरूले चाहिँ ए मस्त खाँदै प्रसाद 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 भनेको होइन, खाना त पुरै टन्नै, दाल भात तरकारी ए के के हो के के टन्नै रहेछ क्या। जाने नि अब हेर्न सबैजना गएर
सबैजना बच्चा हेर्नु पऱ्यो नि त नि। तपाईँ र रामदाई जानु कि तपाईँ दुइटा।
होइन म guys, this is what I got है। यो चाहिँ मन्दिरमा यो भयो, यति भयो भने चिरिप्पा हानौँ है त। ल के छ भने चाहिँ रोटी सोटी के के हो है, तरकारी बेसिकली। खाना भर्खरै खायो है, फुड त बबाल दामी दामी यार। मैले चाहिँ प्रसाद भनेर उस मात्रै सोचेको थिएँ होइन, तर टन्नै क्या के के हो के के, पुरी तरकारी भात होइन, रोटी होइन, अझै के के हो गुलियो सुलियो पनि थियो होइन, तर खाइयो होइन, मिठो थियो एकदम बबाल यार। ल हेर्नु त यस्तो छ है पुरा। अब त्यो खाना लिएर होइन पुरा घाम तापेर ऊ त्यो गार्डनमा बसेर खाए नि हुन्छ होइन। यहाँ चाहिँ त्यस्तै छ। ऊ एल्नाहरू चाहिँ उता बसेर खाँदैछ होइन, त्यहाँ बसेर खाँदैछ। मैले चाहिँ खाइसकेँ होइन, लन्च अहिलेको लागि भइहाल्यो के अरे है। अब साँझ चाहिँ हेरौँ, म बाहिर खाने प्लान छ के अरे है, के के हुन्छ। अलराइट, यो के मन्दिरमा आउँदा चाहिँ एकदम मन पनि एकदम शान्त हुने क्या, किनभने हामी चाहिँ अब विदेशमा लाइफ नै एकदम भागदौड लाइफ हुन्छ नि त है। अब कस्तो भन्नाले अब जो कोही विदेशमा हुनुहुन्छ सबको लाइफ त एउटै होला नि त होइन, एकदम काममा दौड होइन, काममा जाऊ आऊ सुत उठ खाऊ होइन। अब हामी नेपाल हुँदा त कति रमाइलो होइन, काम अब रमाइलो दुःख उस पनि हुन्छ, तर तैपनि अब हामी त मन्दिर चाहिँ गइरहेको हुन्थ्यो नि त नेपालमा त, मन्दिर त गइरहने, मन्दिर गयो भने छुट्टै पोजिटिभ भाइब्सहरू आउँछ नि त। अब यहाँ विदेश आएपछि त है अब के ढाँट्ने, मैले त अब खासै अब घरमा अब उस भए पनि खासै अब पूजै नगर्ने होइन, अब कहिलेकाहीँ अब उस मात्रै गरिन्छ नि त। मैले भन्न खोजेको चाहिँ अब टाइम मिलेछ भने मन्दिर जानुपर्छ होइन, अब आफ्नो कल्चरहरू गर्नु हुन। स्पेसली चाहिँ अब हाम्रो बच्चाहरू छ नि त, बच्चाहरू छ विदेशमा हुर्किएको बच्चाहरू मैले कति देखेको छु कि होइन, अब बिस्तारै अब यतै जन्मी यतै हुर्किएपछि चाहिँ अनि इङ्ग्लिस बोल्ने होइन, नेपाली पनि नबोल्ने होइन, अब कल्चर सल्चर थाहा नहुने, अब यसो ठुलो बडाहरू आयो भने पनि अब रिस्पेक्ट सिस्पेक्ट छैन होइन, त्यस्तोहरू पनि कति देखेको छु होइन। सो मेरो बच्चाहरूलाई चाहिँ मैले चाहिँ अब इङ्ग्लिस बोले पनि हामी चाहिँ घरमा अब मैले उनीहरूलाई चाहिँ एकदम नेपाली बोल्न पनि एकदम सिकाउँछु होइन। हामीले नेपाली नै बोलिरहेको हुन्छ, उनीहरूले नेपाली नै बोल्छ होइन, इङ्ग्लिस त बोल्ने नै भयो के अरे होइन। प्लस अब अलिकति एक्स्ट्रा भएर उनीहरूलाई मन्दिर अथवा यसो कल्चरमा यसो प्रोग्रामहरूमा अथवा हुन्छ नि भेटघाट अब आफ्नो आफन्तहरूमा गएर अलिक सोसल बनाएर चाहिँ के भन्छ अरे कल्चरहरू चाहिँ सिकाउनुपर्छ मेन चाहिँ खासमा है। अब नत्र त उनीहरू त अब यहीँ हुर्क्यो, यहीँ उस भएपछि त उनीहरू त बिस्तारै उनीहरू त उस हुन्छ नि त होइन। त्यही हो, मलाई चाहिँ अब सकभर अब टाइम मिलेसम्म होइन, अब आफू ल्याउने होइन यताउता, उनीहरूले पनि अब ल्याउँदै गरेपछि उनीहरूले पनि थाहा हुन्छ नि त मन्दिरमा होइन, मन्दिरमा ल्याएर उनीहरूले भगवान् हो यताउता होइन सबै कुरा, अब अनि कल्चर पनि होइन। यस त्यही हो। आज चाहिँ एकदम माइन्ड पनि एकदम पिसफुल है, यस्तो ठाउँमा आएपछि चाहिँ माइन्ड पनि पिसफुल भएछ। सधैँ काममा जाऊ आऊ त्यही डेली रुटिन है, वाक्कै हुन्छ नि यहाँ कहिले कहिले त है। के गर्ने फेरि त्यो फेरि नगरे पनि नहुने होइन, नगरे पनि नहुने, तर जे होस् अलिअलि टाइम चाहिँ मिलाएर चाहिँ सक्नुहुन्छ भने टाइम मिलाएर कहिलेकाहीँ कहिले कसो मनलाई शान्त गर्न भए पनि है मन्दिर जानुपर्छ होइन। अब मन्दिर हुन त घरमै गरे पनि हुन्छ, अब मन चोखो छ भने त होइन, तर मलाई चाहिँ स्पेसली मेरो लागि चाहिँ मन्दिरमा आयो भने चाहिँ it's kind of छुट्टै भाइब्स हुन्छ नि, पोजिटिभ भाइब्स होइन, पोजिटिभ एनर्जीले चाहिँ एकदम ताने जस्तो लाग्छ क्या। अनि यस अब हाम्रो लाइफमा कहिलेकाहीँ स्ट्रेस हुन्छ, के हुन्छ कसो हुन्छ होइन, यहाँ आएपछि चाहिँ आनन्द है। अब म पनि धेरै आउने त होइन होइन, फेरि एकदम गफ चक्का भने जस्तो नि हुन्छ कहिलेकाहीँ है। आज चाहिँ अलिक बढी नै बोले जस्तो लाग्छ म होइन, तर कहिलेकाहीँ मनबाट चाहिँ आएको कुराहरू चाहिँ होइन, अब यो न मेरो स्क्रिप्टेड हो न के हो होइन, अब म धेरै बोल्न पनि आउँदैन मलाई होइन, जस अब मनमा भएको कुराहरू चाहिँ भनेको हो है। अब कति रिलेट गर्नुहुन्छ कि हुन्न होइन, तर त्यही हो। अब हाम्रो विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको अब मेन चाहिँ बच्चाहरू होइन, how they grow up होइन, ग्रो अप यहीँ साथीहरू यहीँ हुन्छ, सबै कुरा यहीँ हुन्छ, but the main point is आफ्नो कल्चरलाई होइन, कल्चरलाई युज गर्नुहुन्न अब होइन, हामीले आफ्नो बच्चाहरूलाई सिकाउनुपर्छ होइन, राम्रो कल्चर होइन, अब सबै कुरा सिकाउनुपर्छ है, न कि उनीहरूलाई अब होइन, किनभने उनीहरूले यहाँ हुर्केर अब गोरे काले साथी बनाएर उनीहरूलाई अब उस हुन्छ नि त। सो या अब त्यही हो, यो मन्दिर आएपछि चाहिँ I mean राम्रो छ होइन, तपाईँहरू आउनुहोस्, अब नजिक हुनुहुन्छ भने आउनुहोस् है, एकदम धेरै भिडभाड पनि छैन क्या होइन। अब आज के दिन हो, आज मङ्गलबार हो, तर यहाँ अब टाढा भएर नि होला, खासै भिडभाड पनि हुँदैन होइन, पिस छ है। अब मान्छे पनि धेरै नहुँदो रहेछ होइन, गार्डनहरू छ, चिल आउट यताउता गर्नलाई ठिक छ है। धेरै बोलेँ क्या हो, ल ल ल अहिलेलाई यति नै। अब हामी चाहिँ खाना खायो, यिनीहरू खाना खाएर आउँदैछ क्या, म चाहिँ यहाँ एक्लै एकछिन यसो हल्का भिडियोमा केही भनौँ भनेर यता आएर एकछिन बोल्दै थिएँ। अब चाहिँ त्यो मन्दिरको चाहिँ अघि त्यहाँ तल खिचेँ, माथि चाहिँ जान मिल्दो रहेछ, त्यो टुर गाइड समथिङ हुँदो रहेछ, उनीहरूलाई भने अब के गर्नुपर्छ त्यहाँ, उनीहरूलाई भनेपछि माथि जान दिँदैछ। माथि चाहिँ भिडियो खिच्नु मिल्यो भने चाहिँ म खिचेर देखाउँछु है के कसो हुन्छ। अब उता हेर्नु न पानीको फोरा, बवाल छैन त, बवाल बवाल बवाल। ल ल अहिलेलाई यति नै है त, सी you later, ल बाई। ल है लियाना पनि उठ्यो होइन, यता लियाना उठ्यो, यतापट्टि फेरि कास्बी, हेलो कास्बी, कास्बी पनि उठेर है, कास्बी पनि भर्खरै उठेको छ।
तिमी नि वाक गर्छौ? नि के गर्छौ?
ओ हाम्रो छोरी पनि
नि के गर्छौ छोरा? नि के गर्छौ?
भर्खरै उठ्यो यिनीहरू। ऊ दिदी बहिनी, आमा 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 के साह्रो हो। ल अबि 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 बिस्तारै बिस्तारै। ऊ दिदी बहिनीहरू त पुरा हात समातेर अबि अबि ल उता उता यता होइन, उता जाने उता, ऊ बाबा जाने बाबा, छिटो जाऊ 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 बाई। यहाँ चाहिँ म्याप छ होइन। सो हामी चाहिँ उता छ होइन, अघि हामी कीर्तन हल पो गएर रहेछ क्या, कीर्तन हल गएर रहेछ होइन। त्यहाँ चाहिँ हामी अघि खाना खायो, सर्भ हल। सो मेन त जानै बाँकी रहेछ नि त, टेम्पल त यहाँ रहेछ नि त। यहाँ त अघि त भजन गर्ने पो रहेछ क्या। कृष्ण भगवान होइन, खिच्न मिल्छ कि मिल्दैन, तर मैले त खिचेँ है। अभि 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 को हो यो, को हो यो, को? ल जाम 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 जाम, let's go let's go, ल
ओर्दैन
ओर्दैन ल कहाँ लिएन, let's go, आऊ जाउँ जाउँ, हाँसोमा हाँसोमा दिदीको हाँसोमा जाऊ छिटो।
ल आइज।
ओ दिदी बहिनी,
Do not drink this water.
ओ Buddha भगवान पनि रहेछ,
Yeah, water protecting.
Shri Ganesh भगवान। ल अब हामी चाहिँ यहाँ फार्म छ है, यहाँ गाईहरू छ भने कता हो, उ त्यहाँ गाई छ। सो गाई हेर्न हामी ओ त्यहाँ गाई हेर्न जान्छ है हामी। एरिया त एकदम ठुलो छ यार, एरिया एकदम ठुलो छ। ओ त्यहाँ जाने होइन, यो चाहिँ गाईको स्ट्याचु मूर्ति रहेछ।
No.
Hello कहाँ भन्छु त, यता भन्छ, यता हेलो हेलो भन्थ्यो। यो त स्ट्याचु हो। ए अँ स्ट्याचु हो, यता यता हो, यता यता हो। अँ यहाँ चाहिँ न्यु गोकुल फार्म रे है। सो हामीले चाहिँ के किनेर गाईलाई किन नि त, यो चाहिँ किन्न मिल्दो रहेछ।
तिनजनालाई दिने।
अँ उनीहरूलाई दिएर। सो यो चाहिँ किनेर हामी गाईलाई चाहिँ खुवाउने छौँ है त।
गाईलाई।
अहिले चाहिँ यो घाँस किनेर चाहिँ हामीले यो फिड गाईलाई चाहिँ
गाईलाई देऊ, सबैलाई दिने।
ल्याएर देऊ न, तिमीले देऊ त। ल यता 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 हेर हेर, बाबाले दिन्छ, हेर हेर, लिटल बिट धेरै लिने होइन, लिटल बिट होइन, ऊ त्यो हेरे Little beet गऱ्यो, यहाँ राखेँ ए खायो त्यहाँ Scare हो खै मर्छ।
Little bit go. Okay. I know to do that. Yana.
हेर यहाँ हेरिरहेको छ उसले है गाईले।
Okay.
ए होबी कत्रो ठुलो जिब्रो आमा।
Ready.
ए
Ready, ready. Do it.
होइन Finish भयो भयो त्यहाँ उता उसो गर्ने होइन, ऊ सिस्टरको अहिले है।
Yeah.
Okay, get up.
जाम जाम ल फिनिस ल, जाम भयो जाम भयो।
Is that nice?
लियानालाई छुन लाउनु।
Do you want to go by the face, Nini? Don't be frightened. Be gentle. You'll be fine. You'll be fine.
There, go to this one. There you go. That's nearby. Go. Oh, now you want to come closer.
She likes it. Yeah. Lovely. Look at that. Awesome.
पछाडि कपडा सबै उयस भएछ।
Very nice, Nick. Oh. Yeah, I like the way you do it other side. Yeah. Oh.
नानी किन हात छोड्ने?
यो फुल चाहिँ त्यो हाम्रो सुसीमा डेकोरेसन गर्ने फुलहरू, कति राम्रो फुलहरू। आमामा, वा हेर्नुहोस् त कस्तो दामी यार। ल ल उता जाऊँ, उता जाऊँ, उता जाऊँ, ल back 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 back. So यो चाहिँ तुलसी हाउस रहेछ है, सब टन्नै यहाँ पनि रहेछ है। गाइस भर्खरै हामी चाहिँ यो सपिङ सेन्टर आएको छौँ है। अब चाहिँ बच्चाहरूलाई एकछिन यसो एक्टिभिटिज गराउँ कि भन्ने सोचेको छु। सो के हुन्छ है त, यता हेर त, चियर्स हाई। ल गो इन्जोय है। ल त्यहाँ ल जाउ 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 बोला जाउ। सो लियानले चाहिँ क्लाइम्बिङहरू गराउन लाग्यो।
I'm going to watch this briefing video for me, please. And then there's 5 questions at the end, and then I'll ask you questions, yeah? Ready to start?
So Lian चाहिँ माथि गयो क्लाइम्बिङ। ओ सी यस्तो अर्को छ है, अझै यहाँ छ। अझै जाऊ माथि, अझै अझै माथि जाऊ न, अझै माथि जाऊ न लियान, अझै माथि, अझै जाऊ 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 माथि जाऊ।
लिएना। खुलायो खुलायो। ल आऊ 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 मामा यहाँ छ, ल आऊ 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 लिएन आऊ। ए कता हो लिएन? दिदी खै दिदी, म लिएर आउँछु त।
हामी चाहिँ अहिले इटालियन खानामा छिरेको छौँ है।
पिज्जा गरौँ न, कुन चाहिँ पिज्जा?
पिज्जा त गर्ने, पेपरोनी गर्ने होला एउटा।
रेस्टुरेन्ट ल
ल चेन्ज।
नानी त्यहाँ बस।
ल चियर्स, ल एनला, ल ह्याप्पी एनिभर्सरी ल है, ल चियर्स। ल ल है गाइस, हाम्रो फुड आयो, हाम्रो फुड बच्चाको चिप्स के के हो है, पिज्जा छ, सुप छ,
Yeah, and the baby song.
यो छ के हो यहाँ सी फुड छ, pepperoni, लियानको pepperoni pizza होइन।
Yeah, some pizza song.
सो के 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 छ है, अब यस्तै हो बुढीले अर्डर गर्नु।
अब
Something so nice, so for song.
Food त एकछिनमै आयो त है, कति छिटो है। ल ल है गाइस, अब खाने बेला भयो है, अहिले खाएर भेटौँ ल है त। ल
अरे मिठो छैन अरे।
Mama, Mama, hot pizza.
हजुर गीत पो बजाउँदो रहेछ।
गीत बजा। ओए ए Lian, clap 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 clap, खोइ क्ल्याप गर। अँ एनिभर्सरी है, एनिभर्सरी बाबु मम्मीको। ल है, यो चाहिँ हाम्रो एनिभर्सरी बेलामा
Yeah.
त्यो हो खाम त फेरि। ल चियर्स है त।
बच्चाहरूले पनि खुवाइन, बच्चाहरूले खुवाइन, सबैलाई खुवाइ।
Daddy,
बच्चाहरू खुवाउने
खुवाउ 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 खुवाउ।
Baba, Daddy and wife, okay?
ल
Daddy, wife. Yeah.
ल ल
You take good, Baba.
डह्रो खाइयो है, डह्रो खाइयो। अब चाहिँ head back.
Baba, stop me.
अब चाहिँ हामी चाहिँ कोस्कोमा जानु छ, हल्का सपिङ गर्नु छ कोस्कोमा। So next stop will be Costco है त। कोस्कोमा बाबा भन् बेस्किने खै भनेको होइन।
Baba. Baba.
अझै बेस्किने भन्दा
Baba.
फेरि भन त। के अरे
Baba.
खै लिएन भन त तिमी। Hello Kasbi, hi hi Liana, hi hi गर्दै, हाई हाई गर्दै।
high गर, हाई गर, हाई गर, हाई गर, हाई गर,
खै हाई गरेको लियाना?
मा गर्दै, मा गर्दै, बहिनीले मा गर्दै, बहिनीले मा गर्दै, मा गर्दै, यता गर्दै बहिनीले।
मा गर्दै, मा गर्दै। ल ल ल। सो अहिले चाहिँ हामी कोस्को आइसकेका छौँ होइन। कोस्को चाहिँ मेरो एकदम, कोस्को चाहिँ एकदम फेभरेट हो मेरो चाहिँ। The only problem in Costco is एकदम कस्टली छ क्या। अब हुन्छ नि, आउने आयो भने 100-150 रुपियाँ त जान्छ क्या। र एनिवेज होइन, एकदम राम्रो छ है कोस्को। मलाई चाहिँ त्यो आलमोस्ट लानुपर्छ होइन।
पिस्तासी लाने
कोस्को चाहिँ मलाई चाहिँ जस मनपर्छ है एकदम। हामी
यसलाई अब यसलाई अलिअलि यो चाउमिन यिनीहरूले खायो, यिनीहरूले त खायो, बाहिर चाहिँ खायो,
अब भर्खरै खाएर आएको, भर्खरै दिदीकोमा आयो के अरे है।
आफ्नो त धेरै खाँदैन क्या यहीँ।
ओ भान्जी कासबी,
काजबी
ओ फुपू घर आएर खेल्दै।
कान छेडेर रहेछ कति मजाले।
ए कासबी
तपाईँको जेनिका मात्रै हो छेड्नु।
डराउने डराउने।
कति हप्ता
भान्जी यता आऊ, आऊ आऊ।
ऊ हुन्छ नि त्यहीँ राख, यसलाई नि राखी राखी, यसलाई नि राखी राखी। ल
ल आउनुहोस् आउनुहोस्, तिमी नै आउने हो।
आउनु, तिमी पनि यहाँ बसिसकेको न ल।
ल ल ल, एकछिन म बस ल, त्यति ल ल यता हेर ल।
यहाँ तल मलाई हिँड्ने ठाउँ गर्नु पर्यो नि अब। ल औ
आऊ यहाँ बस्नुहोस् त, आउनुहोस् यहाँ बस्नुहोस् त, माइजूसँग बस्नुहोस् त, मम्मीले यहाँ लगाइरहेको
यो तपाईँ फुल एकछिनमा दिने होला नि।
मम्मीको पक्नु न यहीँ मामालाई, मामालाई ल आउनु ल, मामालाई भगवान्को ल मामालाई ल बधाई छ बधाई छ भन्नु ल, ह्याप्पी एनिभर्सरी भन्नु, ह्याप्पी एनिभर्सरी।
ल ल ल, धन्यवाद धन्यवाद।
ल अब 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 ल माइजूलाई नमस्ते गरिदिनु, नमस्ते ल
पूजा गरेर खै सानोलाई जिउ गर्छु ल, खुट्टी दिनुहोस्, नमस्ते, खुट्टी दिनुहोस् त, म यहाँ माइजू जिउ गर्छु ल, खुट्टी दिनुहोस् त,
नमस्ते।
ल ल ल दुईजनाको
ए अकुन दिनुहोस्, अकुन दिनुहोस्, अर्को खुट्टी दिनुहोस्।
सबै राम्रो होस् है, अब यस्तै हो।
ल ल ल ल दिदी ल, thank you very much, thank you very much.
ल ल ल ल ल 10 वर्षको
ल है, ल 10 वर्षको शुभकामना मलाई हेरेर।
एनिभर्सरीको गिफ्ट यही हो ल, एउटा सानो स्याम्पेन हो है।
ओ ल दिदीको तर्फबाट है।
अरू सबै राम्रो होस् है, अहिलेसम्म राम्रै भइराखेको छ, त्यही पनि फेरि राम्रो होस् ल।
खै त फुलहरू देखाउनु न। ल फेरि झन् त एकछिन है।
फ्लावर
अरे ल thank you दिदी है।
त्यस्तै हो, 10 वर्ष भयो सम्झेको कि
अब ल 10 वर्षको उसमा
फोटो हो कि भिडियो?
भिडियो
ल ल है, अरू त्यस्तै हो, अब यस्तै हो।
ल यहाँ आउनु
छैन त ल, आउनु त मम्मी, आउनु त ल, आउनु। बाई बाई ल, bye bye sister, bye bye sister, bye bye गर्नु न।
ल, यता आउनु, बाई बाई गर्नु। लियानाले बाई बाई गरे है। ल
माई माई चुप, हेर्नु माई चुप। ल जाने नि त, ल मामाको गाडी हेर्न जाऊँ त ल, ल बाई बाई। ल मामा गाडी हेर्न जाऊँ त ल, ऊ यहाँ तल छ
ल ल आऊ,
मामा गाडी।
ल यहीँ हो है। ल बाई बाई गर्दै, ल मामा बाई बाई गर्दै, सी you next time.
ल मामा बाई बाई गरिदिनु त, मामा my गरिदिनु न त, ऊ गाडी यहाँ छ नि त, गाडी यहाँ छ, मामा बाई गरिदिनु न त।
ल ल गाडी यहीँ हो अब। Bye bye, next time, next day, ल नेक्स्ट डे।
नमस्ते नमस्ते अरे आज।
ओए Rolls Royce.
Baba.
Bye bye.
Bye. Sit down here. Bye.
Hello guys, ल फाइनली अब घर हामी भर्खरै घर आएका छौँ है। अब यताउता सपिङ के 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 गर्दा गर्दा है, बच्चाहरूसँग हिँड्दा हिँड्दा सपिङ गर्दा गर्दा चाहिँ बल्ल घर आएका छौँ होइन। सो अब एकदम थकै पनि लागेको छ, अब एकछिन आराम गर्नुपर्छ, भोलि फेरि काम छ है। भोलि फेरि लियानको स्कुल पनि छ है, बिहानै उठेर स्कुल फेरि ड्रप गर्नुपर्छ। सो अब एकछिन आराम गर्नुपर्छ या। सो त्यही त नि, आजको भिडियो अलि लामो हुन्छ होला है, धेरै खिचेछु के अरे। अब एनिवेज, अब तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने है, के अरे सब्सक्राइब गरेर चाहिँ be a part of the humble family है। यस्तै यस्तै अब घुमेको ब्लगहरू आउँछ होइन। अब म घुम्दाखेरि मैले खिच्ने छु होइन। सो यदि तपाईँलाई मनपर्छ भने यसो केही मेरो उसहरू छ भने सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है। यति भन्दै आजको ब्लगलाई चाहिँ म यही नै टुङ्ग्याउन चाहन्छु है। तपाईँहरू राम्रोसँग बस्नुहोस् है, स्टे फिट, स्टे हेल्दी होइन, स्टे सेफ है सबैजना। सो यति भन्दै I'll see in the next vlog है त। ल टिल then, hasta la vista, ciao, peace.